दार्जिलिङको मुखबन्द काम सुरु गैर सरकारी संस्थाले विपन्न परिवारका रोगी नानीहरूको उपचारको निम्ति धेरै सराहनीय कार्य गर्दै आइरहेका छन्। मुख्य रूपले यस संस्थाले चाइल्ड हेल्थ सेक्टरको प्रोजेक्ट चाइल्ड विषयमा कार्य गर्ने गरेको छ। धोत्रे चियाबारी निवासी श्रीमती सरिता राई अनि श्रीमान मङ्गल राईको जेठो छोरो भविष्य राईको मृगौलाले काम गर्न छोडेको कारण उपचारको निम्ति धेरै खर्च लाग्ने डाक्टरले बताएपछि घरको अवस्था अति नाजुक भएकोले उक्त संस्थाले डोनेसन क्याम्पको आयोजना गरेको छ। उक्त विषयमा मुखबन्द काम सुरु गैर सरकारी संस्थाका सचिव राहुल अमूल्य प्रधानले थप जानकारी दिएका छन्।
हाम्रो सम्पूर्ण दार्जिलिङे जनतालाई, यहाँ डिएसटिभी हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण श्रोतावृन्दहरूलाई हाम्रो मुखबन्द काम सुरु ट्रस्टको जेनरल सेक्रेटरी राहुल अमूल्य प्रधानको तत्वावधानमा आज हामीले र हाम्रो यहाँ भलिन्टियर्सहरूको पनि तत्वावधानमा हामीले एउटा यो डोनेसन ड्राइभ गरिरहेका छौँ। यो डोनेसन ड्राइभ चाहिँ हाम्रो आफ्नै एनजिओमा हामीले चाइल्ड हेल्थ केयर सेक्टरमा प्रोजेक्ट चाइल्ड भन्ने हामीले चलाइरहेको छौँ। त्यसको एब्रिभिएट गर्दा चाहिँ हाम्रो Children's Health Care Initiative for Life Long Development, जहाँ चाहिँ हाम्रो विपन्न परिवारको नानीहरूलाई चाहिँ हामीले उनीहरूको जति पनि स्वास्थ्यमा उनीहरूको रोग पीडा ग्रस्तले भएको नानीहरूलाई चाहिँ हामीले उनीहरूलाई आर्थिक सहयोगहरू पुर्याउँछौँ। र यसकै तत्वावधानमा आज हामीले धोत्रे चिया बगान निवासी श्रीमती सरिता राई अनि श्री मङ्गल राईको ज्येष्ठ पुत्र भाइ भविष्य राईको किडनी अपरेसन ट्रान्सप्लान्टको लागि हामीले पैसा उठाइरहेका छौँ। भाइ विगतको 3 वर्षदेखि डायलिसिसमा गरिरहेका छौँ र हाम्रो एनजिओको तत्वावधानमा विगत 1 सालमा उसको फिस्टुलादेखि लिएर उसको जति पनि एचएलएदेखि लिएर सिबिसी टेस्टहरू गर्नुपर्ने छ किडनी ट्रान्सप्लान्टको लागि, त्यो हामीले सबै गरिसकेका छौँ। र किडनी ट्रान्सप्लान्टको लागि अब औपचारिकता खालि एउटा रहेको छ, एउटा फन्ड कलेक्सनको लागि। त्यसको लागि हामीले पिएम नेसनल रिलिफ फन्डको लागि, सिएम फन्डको लागि पनि अप्लाई गरिसकेको छौँ, त्यो आइ पनि सकेको छ। तर किडनी भन्ने चाहिँ यस्तो एउटा रोग हुन्छ जसको चाहिँ अब ट्रान्सप्लान्ट गरेर खालि हुँदैन, ज्यादा खर्च चाहिँ अब ट्रान्सप्लान्ट पश्चात पनि त्यो पोस्ट ट्रिटमेन्ट एक्सपेन्सेसहरूमा ज्यादा जान्छ। र त्यसको लागि चाहिँ अब हामीले दुईजनै नानी पेसेन्ट जो भविष्य राई छ र उसको आमा श्रीमती सरिता राई जो भाइको लागि डोनर छ, उहाँहरूलाई हामीले कोलकातामा रविन्द्रनाथ टेगोरमा लगेर चाहिँ हस्पिटलमा लगेर चाहिँ हामीले ट्रान्सप्लान्ट गराउने र 6 महिना चाहिँ हामीले उहाँहरूलाई कोलकातामै राख्नु पनि पर्छ। र त्यसको सबै खर्चहरू चाहिँ बेहोर्नुको लागि चाहिँ हामीले यो डोनेसन ड्राइभ गरिरहेको छौँ। हिजो गऱ्यौँ हामीले, अन्त आज हाम्रो अन्तिम दिन हो। र जति पनि हाम्रो यहाँ महानुभावहरू हुनुहुन्छ जसले हामीलाई सहयोग पुर्याउनु सक्नु भइरहेको छ र सघाउनु सक्नुहुन्छ, उहाँहरूले हाम्रो फेसबुक पेजमा मुखबन्द काम सुरु भन्ने एउटा पेज छ, उहाँले हामीलाई त्यहाँ सम्पर्क साध्नु सक्नुहुनेछ। र जति पनि इच्छुक महानुभावहरूले त्यहाँ हामीलाई सम्पर्क साधेर चाहिँ हामी हाम्रो अकाउन्ट डिटेल्सहरू पनि उहाँहरूलाई मेसेन्जरको थ्रु या वाट्सएपको थ्रु हामी उहाँहरूलाई सेयर गरेर भरपुर सहयोग गरेर चाहिँ हाम्रो भाइ भविष्य राईको चाहिँ भविष्य चाहिँ हामीले बचाउने चाहिँ सहयोगमा चाहिँ हामीले गरिदिनुहुन्छ भनेर चाहिँ हामी आशा गर्छौँ। धन्यवाद।